के तपाईलाई लाग्छ नुहाको जहाज केवल एउटा दन्ते कथा हो? त्यसो भए टर्कीको आरात पर्वतमा भेटिएको त्यो विशाल जहाजको आधुनिक र पहाडको टाकुरामा फेला परेका समुद्री अवशेषहरू के थिए त? आज म बाइबलको गणित र आधुनिक विज्ञानको यस्तो आधिकारिक प्रमाण दिँदैछु जुन सुनेर तपाईको होस उड्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। बाइबलको उत्पत्ति 8 अध्यायको 4 पदमा स्पष्ट लेखिएको छ, सातौं महिनाको 17औं दिनमा जहाज आरातका पहाडहरूमा अडियो। सन् 1959मा क्याप्टन इल्हान रुपिनारले हवाई सर्वेक्षण गर्दा आरात पहाडमा ठ्याक्कै जहाजको आकारको एउटा संरचना फेला परेको थियो। पछि आधुनिक राडार र लेजर स्क्यान गर्दा जमिनमुनि जहाजको नापसँग मिल्ने काठका अवशेषहरू र धातुका संरचनाहरू समेत फेला परेका थिए। अब ध्यान दिएर सुन्नुहोस्, हाम्रो नेपाली बाइबलमा जहाजको लम्बाइ 140 मिटर लेखिएको छ, तर टर्कीमा भेटिएको जहाजको आकृति 175 मिटर छ। यो 17 मिटरको फरक किन पर्यो? वास्तवमा मूल हिब्रू बाइबलमा जहाजको लम्बाइ 300 हात भनिएको छ। नेपाली अनुवादमा मानिसहरूलाई बुझ्न सजिलो होस् भनेर साधारण हातको नाप 18 इन्च प्रयोग गरिएको हो, जसले गर्दा 140 मिटर देखियो। तर हिब्रू बाइबलमा जहाजको लम्बाइ 300 हात भनिएको छ। बाइबलका लेखक मोशा इजिप्टको राजदरबारमा हुर्किएका हुनाले उनले त्यहाँको आधिकारिक रोयल क्युबिट प्रयोग गरेका थिए, जुन 20.6 इन्चको थियो। अब वैज्ञानिक हिसाब गरौँ। बाइबलमा लेखिएको 300 हातलाई 20.6 इन्चले गुणान गर्दा 6180 इन्च हुन्छ, जसलाई आधुनिक मिटरमा बदल्दा ठ्याक्कै 157 मिटर अर्थात् 515 फिट निस्कन्छ। अचम्मको कुरा के छ भने वैज्ञानिक रोन ब्याट र उनको टोलीले टर्कीमा नापेको जहाजको लम्बाइ पनि ठ्याक्कै 157 मिटर नै पाइएको थियो। तेर्सो प्रमाण, हिमालमा समुद्री अवशेष। सबैभन्दा डरलाग्दो कुरा यो छ कि वैज्ञानिकहरूले आरात पहाडमा समुद्री नुन र समुद्री प्राणीका जीवावशेषहरू फेला पारेका थिए। यसले बाइबलको उत्पत्ति 7 अध्यायको 19 पदलाई पुष्टि गर्छ, जहाँ भनिएको छ, पानी पृथ्वीमा जोडसँग बढिरह्यो र आकाशमुनिका जम्मै अग्ला अग्ला पर्वतहरू ढाकिए। अर्थात् पुरा संसार एक समयमा पानीको चिहान बनेको थियो। बाइबलको हरेक शब्द आधिकारिक र सत्य छ। याद राख्नुहोस्, नुहाको समयमा जहाजको ढोका परमेश्वरले बन्द गरिदिएपछि कसैले पनि माफी पाएनन्। तर आज हाम्रा निम्ति स्वर्गको ढोका अझै खुल्ला छ। येशू ख्रीष्ट नै त्यो जहाज र त्यो ढोका हुनुहुन्छ जसले हामीलाई आउने न्यायबाट बचाउनुहुन्छ। यो सत्यतालाई हरेक क्रिस्चियनहरूले ढिला नगरी तुरुन्तै सेयर गर्नुहोस्, ताकि संसारका मानिसहरूले पनि बुझ्न सकुन्। साथै बाइबलका सत्यतालाई सरल तरिकाले बुझेर सधैँ तयार रहनको लागि क्रिस्चियन ग्रुप अफ नेपाललाई फलो गर्न नभुल्नुहोला।